दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सुधाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी केपी शर्मा ओली विद्यादेवी भण्डारीसँग थरथर भएका छन्। विद्यादेवी भण्डारीसँग त्रास किन ओली छन् त देउबा र ओली, तर उनको रोडम्याप र गन्तव्य के हो, यसबारे विशेष रिपोर्ट छ। केपी शर्मा ओलीले फेरि शेरबहादुर देउबालाई आफ्नो पदको समयावधि सम्झाएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। एमालेको निर्णय आवेग र उत्तेजनामा आएको हो भन्दै विद्यादेवी भण्डारीले निष्कर्ष निकालेकी छिन्। भनिन्, मेरो सदस्यता कसैले खान सक्दैन, मदन भण्डारीले दिएको सदस्यता हो, कसैले फाल्न पनि नसक्ने उनले चेतावनी दिएकी छन्। यो सँगै एमालेका अध्यक्ष केपी शर्मा ओलीको दिमाग हल्लिएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। दर्शकबिन, बागमतीमा नेपाली काङ्ग्रेस सांसदद्वारा आफ्नै पार्टीका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव, वर्तमान सरकारले विकासको लहर ल्याएको भन्दै ओलीको भनाई। मुख्यमन्त्री लामा विरुद्ध 21 सांसदले दर्ता गराए अविश्वासको प्रस्ताव, बागमती सरकार ढलेको छ। यसबारे महत्त्वपूर्ण समाचार छ। घुसकाण्डमा मुछिएका दुई पूर्व मन्त्रीको मोबाइल अख्तियारको नियन्त्रणमा परेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। बागमतीमा हंगामा मचिएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहले पनि दर्शक महानुभावहरू निकै ठुलो घोषणा गरेका छन्। ओली सरकारमाथि राष्ट्रिय स्वतन्त्र पार्टीले खनिएको छ, भ्रष्टाचार र कुशासनमा कीर्तिमान नै कायम गरिसकेको भन्दै रवि र सुमना लक्षित नेपाली काङ्ग्रेसले टिप्पणी गर्दै भिजिट भिसाबाट उतै घरजम गरेकालाई नेपाल ल्याइएर उप प्रधानमन्त्री र मन्त्री बनाइयो भन्दै दर्शक महानुभावहरू कटाक्ष गरेको छ। यसबारे पनि विशेष रिपोर्ट छ। काङ्ग्रेस लुम्बिनी प्रदेश सभापतिले देउबालाई ब्रिफिङ गर्दै रूपन्देही क्षेत्र नम्बर 3 मा बालकृष्ण खाँड होइन, नयाँ उम्मेद्वार उठाउँ लगायतका भनेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, पूर्व राष्ट्रपति समेत रहेकी विद्यादेवी भण्डारीले शुक्रबार नेकपा एमाले पूर्व उपाध्यक्षको हैसियतमा पत्रकार सम्मेलन गरेर राजनीतिमा सक्रिय हुने आफ्नो निर्णयबाट विचलित नहुने दावी गरेकी छन्। पार्टीको केन्द्रीय कमिटिले उनको पार्टी सदस्यता नवीकरण नगर्ने निर्णय गरेको विरोधमा उनले पत्रकार सम्मेलन गरेर राजनीतिक आस्था राख्नु आफ्नै संवैधानिक हक रहेको र आफ्नो पार्टी सदस्यता पहिल्यै नवीकरण भइसकेकाले यो विवादको विषय नभएको दावी उनले गरेकी छन्। उनले भनिन्, देशको राष्ट्रपतिको भूमिकालाई सफलतापूर्वक पूरा गरी एक नागरिकको रूपमा रहँदै आएको केही महिनापछिदेखि नै सञ्चार माध्यममा पार्टीका नेता तथा कार्यकर्ता र सर्वसाधारणबाट मेरो भावी राजनीतिक यात्राबारे चासो व्यक्त हुँदै आएको थियो। विगत एक वर्षदेखि व्यापक रूपमै मेरा बारेमा आम सञ्चार माध्यमले सरोकार राखेका सबैलाई अवगत नै छ। उनले भनिन्, राष्ट्रपतिको कार्यकाल सकिएपछि आफूले मुलुकको सामाजिक, आर्थिक र राजनीतिक विषयका साथै अन्तर्राष्ट्रिय राजनीतिक परिस्थितिका बारेमा अध्ययन तथा चिन्तन मनन गर्दै आएको र आफ्नो राजनीतिक यात्रालाई पार्टीमा आबद्ध भएर अगाडि बढाउने नबढाउने भन्ने विषयमा उपयुक्त समयमा जानकारी गराउने कुरा गर्दै आएको थिएँ। विद्यादेवी भण्डारीले भनिन्, जब म पार्टीमा आबद्ध बनेर नै अगाडि बढ्ने टुङ्गोमा पुगेँ तब मैले पार्टीको सदस्यता विधिपूर्व नवीकरण गरेँ। मैले यो विषय सार्वजनिक नगरिरहेकै अवस्थामा पार्टी कार्यालय नेता, कार्यकर्ता र शुभेच्छकहरूको हवाला दिँदै मेरो पार्टी सदस्यता नवीकरणका बारेमा सञ्चार माध्यमले बाहिर ल्याए। अब यस्तो परिवेशमा मेरो पार्टी सदस्यता नवीकरणको विषयमा चुपचाप रहनु उपयुक्त हुँदैन थियो। सदस्यता नवीकरण गर्नुको औचित्य पनि एमालेमा आबद्ध भएर अगाडि बढ्नु नै रहेको उनले बताएकी छिन्। यसैबीच दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीले एमालेको निर्णय आवेग र उत्तेजनामा आएको निष्कर्ष रहेको छ। उनले भनिन्, मेरो सदस्यता कसैले पनि खान नसक्ने समेत घोषणा गरेकी छन्। यो सँगै प्रधानमन्त्री केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू झड्का लागेको छ। पूर्व राष्ट्रपति समेत रहेकी एमाले नेत्री विद्यादेवी भण्डारीले आफ्नो पार्टी सदस्यता कसैले खान नसक्ने बताउँदै शुक्रबार विशेष पत्रकार सम्मेलन गरेर नेत्री भण्डारीले कसैलाई लाग्दैमा आफ्नो सदस्यता खान नसक्ने बताएकी हुन्। उत्तेजनामा आएर कुनै पनि निर्णय गरिनु पार्टीलाई प्रक्रियामा चलाउनु पर्दछ। मैले पार्टीमा जिम्मेवारी नभएकै कारण राष्ट्रपति बनेको हो। मैले पार्टी परित्याग गरेर राष्ट्रपति बन्न गएको होइन। कसैलाई लाग्यो भन्दैमा मेरो सदस्यता खान सक्छ जस्तो लाग्दैन, सञ्चारकर्मीको प्रश्नमा उनले भनेका छन्। हालै बसेको एमालेको केन्द्रीय कमिटी बैठकले मदन भण्डारीको पूर्व राष्ट्रपति भण्डारीको पार्टी सदस्यतालाई निरन्तरता नदिने निर्णय गरेको थियो। केपी शर्मा ओलीको दबावमा यो सब गरिएपछि उनी पनि आक्रोश भएकी हुन्। देशको सर्वोच्च पदमा बसिरहेको व्यक्ति राजनीतिमा आउनु संविधानको मर्म विपरीत रहेको निष्कर्ष निकाल्दै नेकपा एमाले केन्द्रीय कमिटी बैठकले भण्डारीको सदस्यता निरन्तरता नदिने घोषणा गरेको थियो। उनले मदन भण्डारीले दिएको सदस्यता हो, कसैले फाल्न नसक्ने समेत बताएकी हुन्। दर्शक महानुभावहरू, यता भने बागमती प्रदेशमा काङ्ग्रेस सांसदले आफ्नै पार्टीका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका छन्। आफ्नै दलका मुख्यमन्त्री बहादुर सिंह लामाले सहमति तोडेको भन्दै नेपाली काङ्ग्रेस बागमतीका सांसदहरूले अविश्वासको प्रस्तावको तयारी गरेका हुन्। शुक्रबार 4 जना मन्त्रीले राजीनामा दिएपछि अविश्वासको प्रस्ताव राखेर मुख्यमन्त्रीलाई हटाउने तयारी उनीहरूको रहेको छ। यसैका लागि बागमतीमा आन्तरिक मामिला तथा कानुन मन्त्री सुरज चन्द्र लामिछाने, सांस्कृतिक तथा पर्यटन मन्त्री विमल ठकुरी र सहकारी तथा गरिबी निवारण मन्त्री मधुकुमार श्रेष्ठ र युवा तथा खेलकुद मन्त्री मिनकृष्ण महर्जनले दिएका छन्। खेलकुद मन्त्रीबाट राजीनामा दिएका श्रेष्ठले मुख्यमन्त्रीले मनोमानी गरेपछि हटाउन खोजेको जानकारी दिएका छन्। आधा आधा कार्यकालको सहमति भएको थियो, तर उहाँले मान्नु भएन। सभापति शेरबहादुर देउवाले राजीनामा दिन भने पनि टेर्नु भएन, श्रेष्ठले भनेका छन्। यही ढङ्गले नचलेपछि अर्थमन्त्री पनि अराजक बन्दै गएपछि यो सरकारले चल्दैन भन्ने निष्कर्षमा पुगेको उनले बताएका छन्। केन्द्रीय सभापति शेरबहादुर देउवासँग छलफल भएर आफूले यो कदम उठाएको उनको भनाइ छ। केन्द्रीय सभापतिसँग छलफल भएरै यो कदम उठाइएको हो, हामी भेट्न पनि गएका थियौँ। श्रेष्ठले भने अब राजीनामा नदिए मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्छौँ, हटाउँछौँ। लामालाई हटाएपछि काङ्ग्रेसकै इन्द्र बानियालाई दलको नेता बनाएर मुख्यमन्त्री बनाउने श्रेष्ठले जानकारी दिएका छन्। बागमतीमा नेपाली काङ्ग्रेसका 37 मध्ये बानियाको पक्षमा 24 सांसद रहेका श्रेष्ठको भनाइरहेको छ। काङ्ग्रेस बागमतीका अर्का सांसद कञ्चन चन्द्र बादेले पनि मुख्यमन्त्रीले राजीनामा नदिने भएपछि अविश्वासको प्रस्तावको प्रक्रिया अगाडि बढाइएको जानकारी दिएका छन्। 2079 पुस 13 गते भएको संसदीय दलको निर्वाचनमा लामाले 5 मतले बानियालाई पराजित गरेका थिए। लामाले 21 मत पाउँदा बानियाले 16 मत ल्याएका थिए। दुवैजना संस्थापन निकटकै नेता हुन्, तर पछिल्लो समय लामाको संस्थापनसँग सम्बन्ध बिग्रिँदै गएको थियो। मुख्यमन्त्रीले राजीनामा नदिएपछि अविश्वासको प्रस्ताव अगाडि बढाउन 4 मन्त्रीले राजीनामा दिएका हुन्। मन्त्रीबाट राजीनामा दिएपछि मात्रै अविश्वासको प्रस्तावको प्रक्रिया सहभागी हुन पाउने भएपछि 4 जनाले राजीनामा दिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछाने र सुमना लक्षित नेपाली काङ्ग्रेसले भिजिट भिसाबाट उतै घरजम गरेकालाई उपप्रधानमन्त्री र मन्त्री बनाइसकेको बताएको छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा सभापति रवि लामिछाने र सांसद सुमना श्रेष्ठलाई लक्षित गरेर भिजिट भिसाबाट बाहिर गरेर उतै गएर उतैको नागरिकता लिएकोदेखि घर जग्गा गरेकाहरूलाई समेत उपप्रधानमन्त्री र मन्त्री बनाइसकेको टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर सदनमा भिजिट भिसाबारे छानबिन गर्न माग गर्दै विरोध जारी गरेपछि उनले यस्तो उदाहरण दिँदै धेरै चिन्ता नगर्न आग्रह गरेका हुन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने भिजिट भिसाबारे साथीहरूले 2 महिनादेखि धेरै चिन्ता गरिराख्नु भएको छ, त्यो गर्नु पर्दैन, हामीले एउटा अभ्यास गरिसकेका छौँ। भिजिट भिसा बाहिर जाने, त्यहीँको नागरिकता लिने, त्यही घरजम गरेर बस्ने, केही समयपछि।